धनकुटामा आएर तातो चिया हानिँदैछ है ल साथीहरू। के सोचे जिन्दगीमा।
पैसा दे दे भन्छ, 3 दिनपछि आउँछु भन्छ। भाइ भेलेटार साथीहरूसँग जान्छु, हिँड्न आँटो।
हजुर अब यार यता त हिँड्न डर मरो छ ओइ। खाएँ ल।
घरको बाइकवाला खोज्दो रहेछ, म गाउँले खेतको स्ट्यान्डर्ड साला खोज्दो रहेछ, मेरो खुसको चुम्बन गर्न मुलायम गाला खोज्दो रहेछ।
यता आइज। Hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन नै छु। अनि भाउजूले सक्नु नै भन क्या, यो सक्नुहुन्छ र भ्लग स्टार्ट गर्नु न भनेको छ्यास्की छ्यास छ्यास्की छ्यास छ्यास्की छ्यास देख्दै हुनुहुन्छ। कति छ हौ केलाउन पनि राम्रो राम्रो छ्यास छ्यास पारेर। आज हाम्रो यस्तो नराम्रो घटना घट्यो नि साथीहरू हिजो। ओहो थट तनाव भइरहेछ यस्तो भयो नि हिजो। यहाँ हेर्नु न, निक्ली त ओ निकाल त खोइ यता आइज त। यस्तो हालत भएको छ कि अन्त पखेटा भाँचिएर एउटा। ओहो हो हो, न्याउरुले त्यसका बाद चाहिँ कुखुरा एउटा त मारेर उता गाडिदिरहेछ, एउटा त मारि नै हाल्यो गाडिसकेको बिहानै। अनि अहिले चाहिँ मम्मीहरू पनि हुनुहुन्न कि, मम्मी पनि हुनुहुन्न अनि ड्याडी पनि हुनुहुन्न। ड्याडी पनि मम्मी पनि चाहिँ ठुलो बा बित्नु भएको छ नि त, अनि वर्ष दिनेमा जानुभएको छ। त्यही भएर चाहिँ घरको काम मलाई जिम्मा दिइराख्नु भएको छ। बाख्रा पाठा ह्यान त्यान यी बाख्रालाई बिहानै घाँस सास हालिदिएँ। अनि म पनि आज हिँड्नेवाला छु, भेलेटारतिर जान आँटेको छु साथीहरू आज म पनि। त्यही भएर अब छिटो रेडी भइहाल्छु। साथीहरूले कल गरेर आएको अघि सानोतिनो काम छ कि, अनि त्यो काम चाहिँ के के को लागि भनेर म एकछिनमा तपाईँलाई भनि नै हाल्छु। ल अब म रेडी हुन्छु अनि खानासाना खाएर निक्लिन्छु, त्यही नै हो। आमालाई पोल्छु न, यसले त इल्ली छ क्या घर भान्ने त।
त्यसै घरमा नअर्केर म तसरी त्यसले त्यसै जान्दिन्छु। मम्मी भाइ भेलेटार जान्छ अरे, भाइ भेलेटार जान्छ अरे क्या, हिँड्न आँटो। भाइ भेलेटार साथीहरूसँग जान्छु, हिँड्न आँटो। चाउचाउ डन्डा पकाइदिएको अनि पकाइदिन आँटेको।
ए ल ल, म भोलि होइन पर्सिको बेलुका आउँछु, पर्सि बेलुका आउँछु। ल ल ल। अहिले मम्मी पनि हुन्न, ड्याडी पनि हुन्न क्या घरमा। अनि मम्मी र ड्याडी चाहिँ उता बिर्तामोडतिर जानुभएको छ। अनि त्यही भएर मैले फोन गरेर सोधेको, सोधेर त हिँड्नु पऱ्यो नि त, त्यसै त हिँड्नु भएन नि त। हाई हाई, मते गल्दिउ, मते गल्दिउ अब मते।
नमस्ते गरे मात्रै।
ल अहिले चाहिँ हाम्रो गाडी आउन आँटिसक्यो। केटा हो, केटा हो, के छ? अहिले चाहिँ हामी गाडीको वेट गर्छौँ क्या साथीहरू। के सोचे जिन्दगीमा। बिजोग छ साथीहरू, बिजोग एकदमै। यहाँ जति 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 धेरै पनि सबै पैसा उठाउने भएको छ होइन, छोडिदिएन छोडिदिएन, खलासी भइहाल्यो, के गर्नु त यार। ल धरानमा आएर लोथ भयो साथीहरू। अहिले मजा बसिरहेको छौँ अब खाना खाने।
तपाईँ हो राँगा खाने कि के खाने?
त पनि हो
एक ठाउँ चिकन अरे, ठाउँ चिकन त्यसलाई नौलेलाई
चिकन खाने
150।
सादाको चाहिँ कति हो? अनि कहाँ छेत्रीमा यार रागाको खान्छ त। केटाहरू के छ त हालत सही नै छ। ल अब हामी खाना खाएर फेरि अर्को गाडी चढ्नुपर्छ होइन, तनाव छ यार।
अब हामी भेलेटारको यात्रामा छौँ।
उभिएरै उभिएरै आयो यहाँसम्म त। अब
भेलेटार जान त्यही होला होला
भेटेर कति बजी पुऱ्याउँछ? अब 1.5-2 घन्टा।
1.5-2 घन्टा।
ल खाएँ ल साथीहरू, खाऊ है नलजाइ मासु साथीहरूमा कान्छीहरूले मिठो बनाउनु भएको ल। अब खाना खाएर हामी निस्किन्छौँ।
We've been living in sin so long, all the feels are gone. Fella stopped me on the street last night, said everything's alright. Roller coaster, make it.
अह ल धनकुटामा आएर तातो चिया हानिँदैछ है ल साथीहरू।
अस्ति त यता दिएको क्या केटाहरू कहाँ अहिले यहाँ केटाहरू
भर्खरै आइपुगेको।
आहा हेर्नु यस्तो दामी हावामा कम्ता काइदो रहेछ नि यार यतातिर त। ओहो लास्ट मजा भइरहेको यार। यता अङ्कल गफ हानिराख्नु भएको छ, हामी गफ सुन्दै बसिरहेको छौँ, चिया खाँदै।
सेन्टर त ए अहिले म एकछिन खोजी पर्यो ताल पर्ने खोजिहाल्छु।
यस्तो मजा भइरहेछ नि। आहा हावा यस्तो दामी आइरहेछ, तातो तातो चिया खाइरहेछौँ, भर्खरै आइपुगेको।
स्कुल त नजिकै त होला नि, टाढा छैन होला।
चौतारामा बसिरहेछौँ, केटाहरू यता छन्, चिया चाहिँ खाँदैछौँ।
अरू माथि माथि छ टाढा
यति चिसो रहेछ नि यता, यति जाडो रहेछ नि यार,
बिहान टाढा हो। ए त हेर्नु भएर भरे फेरि भोलि
सोचे भन्दा धेरै जाडो रहेछ यतातिर। मैले घरमा कल पनि गरेको छुइनँ, अब कल गर्नुपर्ने छ आइपुग्यो भनेर पऱ्यो नि त। साथी अहिले चाहिँ हामी बस्नलाई बास खोज्दैछौँ, अब कहाँ भेटिन्छ।
फेरि भने सम्झना मक्का
अब सुत्ने बेला सबैजना गजल कि के अरे गजल सुन्दैछु, अब बसौँ है त ल।
गजल
पल्टी मारेर सबै उठ उठ
एउटा गजल सुनिसकेपछि एउटा मुक्तक सुनाउँछु, 4 लाइनको हुन्छ होइन। एउटा गजल सुनाइसकेपछि एउटा
गजल सुन्न उठ न है। ल उहाँले चाहिँ अब हाम्रो गजल भन्नुहुन्छ, के कस्तो गजल छ भन।
एकदम श्रृङ्गार परक छ।
हजुर सबैजना गजल सुन्न रेडी हो?
रेडी, एकदम रेडी।
ल सुरु गरौँ त।
देखाइ देखाइ खान्छौ भने कस्तो लाग्यो भन्छौ, देखाइ देखाइ खान्छौ भने कस्तो लाग्यो भन्छौ, यहाँ दिलमा छुरा हान्छौ भने कस्तो लाग्यो भन्छौ, यहाँ दिलमा छुरा हान्छौ भने कस्तो लाग्यो भन्छौ। लजालु नयनले, लजालु नयनले, लजालु नयनको इसाराले मस्तिष्क घायल पारी, लजालु नयनको इसाराले मस्तिष्क घायल पारी मन मुटु चोरी लान्छौ भने कस्तो लाग्यो भन्छौ, देखाइ देखाइ खान्छौ भने कस्तो लाग्यो भन्छौ। अर्को, मायालु जिन्दगीभर तिम्रै हो केवल तिम्रै भन्दै, मायालु जिन्दगीभर तिम्रै हो केवल तिम्रै भन्दै अरू के कुरा मान्छौ भने कस्तो लाग्यो भन्छौ, देखाइ देखाइ खान्छौ भने कस्तो लाग्यो भन्छौ, दिलमा छुरा हान्छौ भने कस्तो लाग्यो भन्छौ, दिलमा छुरा हान्छौ भने भन्छौ, देखाइ देखाइ खान्छौ भने कस्तो लाग्यो भन्छौ।
वाउ।
सकिएको?
गजल समाप्त भएको छ। मुक्तक सुन्नुहुन्छ?
ल ताली पड्काएको केटा हो। गीत चाहिँ गाउँदैनौ? कोही छैन गीत गाउने प्रतिभाहरू?
गीत चाहिँ मैले लेखेको चाहिँ छैन कि अर्काको गाउनु त त्यति उपयुक्त हुँदैन, बरु म मुक्तक चाहिँ सुनाइदिन्छु। हल्का दारू समाउने हो नयाँ वर्षमा, हल्का दारू समाउने हो नयाँ वर्षमा, साथीसँग रमाउने हो नयाँ वर्षमा।
समाउने हो, समाउने, रमाउने हो।
म गाउँले केटो ऊ स्ट्यान्डर्ड चालक खोज्दै रहेछ, मेरो खुस्रो चुम्बन गर्न मुलायम गाला खोज्दै रहेछ। गरिब भए तापनि दिलो जानले माया गर्न तयार म, गरिब भए तापनि दिलो जानले माया गर्न तयार म, ऊ चाहिँ ममा सपिङ गराउने चालामाला खोज्दै रहेछ। म गाउँले केटो स्ट्यान्डर्ड चाला खोज्दै रहेछ। अर्को शेर छ, हाम्रो घरमा त गाउँको रोटी समेत कालो वर्णको हुन्छ, ऊ भने श्रीमानमा श्वेत वर्णको छाला खोज्दै रहेछ। म गाउँले केटो स्ट्यान्डर्ड चाला खोज्दै रहेछ। अर्को शेर छ, मेरो भने उसलाई साइकलमा संसार घुमाउने रहर, मेरो भने उसलाई साइकलमा संसार घुमाउने रहर, ऊ भने केटो धनी घरको बाइकवाला खोज्दै रहेछ। म गाउँले केटो स्ट्यान्डर्ड चाला खोज्दै रहेछ। मेरो खुस्रो चुम्बन गर्न मुलायम गाला खोज्दै। सोचेको थिएँ बिहे पश्चात सँगै काममा जाम्ला आम्ला, सोचेको थिएँ बिहे पश्चात सँगै काममा जाम्ला आम्ला, ऊ भने दिनभर टिकटक बनाउने घरवाला खोज्दै रहेछ। म गाउँले केटो स्ट्यान्डर्ड चाला खोज्दै रहेछ। मेरो फुस्रो चुम्बन गर्न मुलायम गाला खोज्दै रहेछ।
ताली बजाइदिएन साथीहरू सबैले।
ल धन्यवाद
वाह
धन्यवाद धन्यवाद।
इन्टरटेनमेन्ट भयो यार।
अलिअलि
भोलि केटाहरूको लिखित छ, तर आज यस्तो छ के हो बाह्र, तर जे होस् मजा आइरहेको छ यार, एकदमै मजा, एकदमै मजा। अर्को नि छ भने सुनिदिउँ साथी, अरूसँग कोहीसँग प्रतिभा छैन त्यस्तो खतरा?
म गरिदिन्छु यार,
ओहो ल साथी यति गरिदिइहाल जाउ त, नाच गान
के गरिदिउँ है, खोइ क्यारिकेचर हानिदिन्छ।
ए ल क्यारी के त साथीको क्यारी सुन्नु हो।
पतलू
ओ
चलते, अरे जल्दी सोचो, अरे जल्दी सोचो, कसको
बल्ल आयो।
पत्लु पत्लुको
म त गाउँदैन यार।
ऊ त्यसको चिङ्गम चिङ्गम
कसरी गर्छ, कसरी गर्छ त्यसले?
चिङ्गम चिङ्गम आइया आइया ए कस्तो मलाई त आउँदैन।
तपाईँहरू 5 जना बाँकी रहेको।
ल
लु खाना खाने निम्ति आइसक्यो, जानु साथीहरू अब भरे।
एकछिन सुनौँ न एउटा सुनौँ न अर्को जुन बानी हामीले मैले त अगाडि नै सुनेको छु उहाँको है।
अरे मोटू मेरे भाई यार, मैंने तुम्हारे लिए ऐसी जहाज बनाई है, आओ देखो जरा। पुरी पापा।
बल्ल राम्रो आयो।
जात्रा।
यत्रो कला रहेछ कहाँ लुकाइराखेको तिमीले?
होइन अगाडि पनि मलाई थाहा थियो यसको यो भन्ने कुरा।
आमामामामा कला लुकाइराख्दो रहेछ यार तिमी त।
कुन ठाउँमा गएर सुन्नु भनेर सोचिरहेको थिएँ यार।
तिमी पनि एउटा गीत हान्देऊ नि त कुशल।
ए मलाई त आउँदैन यो, मलाई चाहिँ आउँदैन साथी।
ल हान्नु ल त, हान्न हान। अब भयो त, ल यति बेर सकिएको अब हाम्रो कार्यक्रम।
डान्स हान्दैन।
ल ल ल सर, खाम खाम खाम।
ल खाम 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 सबैले खाम। म त खाएँ भनेर नबिर्सिकन एक दुई गाँस खाइहालेछु, खाएँ ल।
ल ल हो र।
भरे खाइसकेपछि भन्नु पर्ला,
तपाईँको त्यो धेरैवटा भिडियोहरू कनेक्ट गर्दा कम्ता झ्याम रमाइलो हुन्छ होला है।
गाह्रो हुन्छ नि।
ल सबैजना खाना खान सुरु गर्नुभयो होला, मैले चाहिँ स्टार्ट गरेँ है।
ल ल खाम है।
मैले पनि छैन सुरु गरेको।
यो पानी उता सार्नु ल।
यो के?
ल अहिले चाहिँ हामी खाना खाने बित्तिकै निक्लिहाल्यौँ है, उकालो चढ्दैछौँ। खाना खाने बित्तिकै निक्ल्यो, हेर न भुँडी कस्तो यार, भुँडी दुख्न थाल्यो, चोसा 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 फ्या फ्या भइसक्यो।
म अनि त्यस्तै त्यस्तै भइरहेको छ। फेरि भात बवाल हो,
खानासाना खाएर चाहिँ हामी निक्ल्यो। हामी अहिले यहाँ होटेलमा बसेको होइन कि, हामी घरमा बसेको।
गाउँमै बस्छ
होटेल त पाउनु पऱ्यो नि त्यसका भए चाहिँ होटेल हो त, त्यसरी नजिस्काउनु।
हो नि।
हजुर अब यार यता त हिँड्न डर मर्दो छ ओइ। अनि छोरा मान्छे यता हिँड्दा राति नै डर मर्दो रहेछ त,
डेन्जर
गाह्रै रहेछ नन्द मन्दिर। त्यही हो अहिले हामी चाहिँ खानासाना खायौँ अनि यहाँनिर मेला हुँदो रहेछ कि, अनि यसो मेला छिरौँ न भनेर निक्लेको। के छ त साथी, छिर्ने होइन?
एकदम छिर्ने नै भनेको आज
छिर्ने होइन? मेला हुँदैछ। अरू साथीहरू चाहिँ मजा सुतिरहेछन्, अल्छी छन् क्या तिनीहरू। अनि हामी अलिक जाँगरिलो पऱ्यौँ। यहाँ आइसकेपछि त मेला के नछिर्नु, यहीँ त छ करिसो बारी जतिको।
यहाँबाट देखिन्छ।
ल छिटो जाऊँ अब, जाम जाम केटा हो।
उहाँ
मेला बन्द भइसक्यो,
होइन होला,
खोइ त केही चालचुल केही छैन त, बन्द भयो केटा, फर्क्यौँ।
उयो मान्छे सानो अनि अहिलेसम्म के बनेको छैन
एकचोटि त्यहाँनिर पुगेर हेरौँ न, केही बजेको छैन त नि।
के यो के हो धम्म भाइ
अघिसम्म मेला थियो र अब खाना खाएर आउने भनेर खानासाना खाएर आयौँ, अहिले आएर तनाव भयो।
पढियो नि त अहिलेसम्म अलिअलि पढियो त्यही भएर क्या पढ्नु पऱ्यो नि त केटा हो।
अब भोलि केटाहरूको इक्जाम छ। ए मैले मेन कुरा चाहिँ भन्नै बिर्सेछु, खासमा चाहिँ हामी यहाँ के को लागि आएको, किन आएको भन्ने कुरा चाहिँ मैले भनेकै थिइनँ नि त। अनि अब भनिदिउँ है त। यहाँ चाहिँ अब लाउरे पुलिस जे नेपाल बन्नलाई चाहिँ कर्णधार केटाहरूले लिएर दुईजना, म चाहिँ होइन, म चाहिँ यतै घुम्न आएको, साथीहरू लिएर आएको मलाई चाहिँ इन्किन पारेँ। अनि म पनि आइदिएको, अब साथीहरूकै तर्फबाट लिएर आएका छन्, त्यही भएर म नि यसो घुमिदिउँ न भनेर आएको। भोलिको इक्जाम केटाहरूको बबाले हुन्छ, अघिसम्म पढिरहेको थिएँ। अनि अहिले चाहिँ कति पढ्छौ है पुलिस तिमीहरू हुन्छ क्या नपढ, लु हिँड न एकछिन त रमाइलो गरेर भनेर जबरजस्ती लिएर आएको। मेला सकिसकेछ, फर्केँ त। अनि कस्तो यार तनावै भइगयो नि।
सकिसक्यो मेला, के छ
फर्केँ मैले, यहाँ केटीहरूले किडन्याप गऱ्यो भने म त डर मर्दा जिस्काउँदै थिएँ त पर।
सकिसकेको मेला कहाँ छैन।
सकियो के मेला सकिसकेको छ यार, त्यत्तेरी खतम भइगयो नि।
धेरै
तर केही छैन, मेला सकिने हाम्रो डाइस चाहिँ सुरु हुँदै रहेछ है। यत्रो पैसा मारियो झ्याप, देखा तैँले कति मारिस् पछाडि तिर हानेको हेर्नु न, आज लकी रहेछ क्या, लास्टै लकी रहेछ, झ्याप्पै मारियो त। ल अब निक्लेको, मेला चाहिँ सकिसकेको रहेछ। अनि पुलिस अङ्कलहरू आएर चाहिँ त्यो बन्द गर्नुभयो। त्यही नै होला साथीहरू, हामी चाहिँ निक्ल्यौँ है। अब यति पैसा मारिहाल्यौँ, अब के गर्ने, यो खाना पनि केही पसलहरू बन्द छ यता ए जित्यो।
खुल्ला खाता अगाडि किन्नु पऱ्यो नि त बेबी।
ल साथीहरू, हामी मेलादेखि आएर पनि सुतिसकेको, सबैजना सुतिसकेछ। सूर्य र म चाहिँ बसिरहेको थियौँ। सूर्य के गर्दै थियो पनि अहिलेसम्म सुतेको छैन। अब मेरो त एडिट गर्ने काम छ, पढेको थिएँ, इक्जाम छ, सब मस्त सुत्यो।
पढ्दै थिएँ म, पढ्दै थिएँ।
उसलाई टेन्सन छ बिचरा, पढेको पढेकै छ,
के भन्नु, बुक यहाँ बुकेर।
पढेको पढेकै छ। ल ल पढ्दै बस। 1 बजिसक्यो होइन, अनि 2 बजिसक्यो, एडिट गर्दै बसिरहेको थिएँ कि म चाहिँ।
दुई हो, दुई भन्दा आँट्यो बन्द आँट्यो।
अनि अहिले फेरि सब सुतिसक्यो। हेर्नु तल छन् अरू केटाहरू, तल सुतिरहन्, कोही तल्लो खाटमा छन्, हामी यतापट्टि छौँ। अनि कुशल यहाँ बिचमा छ कि, यसलाई चाहिँ अब हामी के गर्छौँ,
मुई।
यसलाई चाहिँ अब जुरुक्क बोकेर लगेर भुइँमा राखेर सुताएर हामी माथि उचाल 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 थाहा पाउलाई।
टेपेर।
उइ लाचिप्यो।
यति राति कसो बनायो?
मरेकै स्याल र यो केही नथाहा पाउनु। मरेकै स्याल।
बिस्तारै टेकाले टेकाले वात्त। Hey guys, this is the next day. अहिले चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ। हिजो बसेको घर चाहिँ यही नै हो, हामी यही नै हो हिजो बसेको हामी घर। यो कति गाडी कुद्छ यार, त्यो गाडी कुदेको कुदै त्यो बुलेट बाइकहरू बट्टटट्ट पड्काएको पड्काएकै साइलेन्सरै लाएर पड्कायो भने यता त केही नै गर्दैन रहेछ कि। पुलिसहरूले बाइकलाई फेरिरहेछ त साइलेन्सर लाएर पक्रिने ओर्ने चाहिँ यता छैन रहेछ। त्यही नै हो, यही नै हो हामी हिजो बसेको घर चाहिँ। यो होटल चाहिँ यतानिर छ, यो होटल हो। यहाँनिर हामी हिजो बस्न खोजेको, तर हिजो यहाँ प्याक भयो कि, प्याक गरिसकेछन्। अनि त्यही हो, हामी यहाँ बस्यौँ। यो चाहिँ घर हो कि होटल होइन, यो घर हो। अनि हिजो हामी यहीँ बस्यौँ। साथीहरू चाहिँ अहिले उहाँ लिखित दिन गएको छ, लिखित दिएर कति बेला आउँछ। म चाहिँ एक्लै बसिरहेको छु, मोबाइल चलाउँदै बसिरहेको छु। त्यही नै हो, कस्तो दामी फुल फुल रोपेको छ तलतिर। त्यही नै हो साथीहरू, हामी चाहिँ हिजो यतातिर बस्यौँ, यतातिर बास यही रुम चाहिँ यही नै हो रुम। अरू केटाहरू तल सुतिरहेको थिए, हामी मेलातिर घुमेर आउँदा यहाँ सुतिरहेको थिएँ, हामी चाहिँ त्यहाँ माथि गएर सुत्यौँ, अरू केटाहरू यहाँ सुते। त्यही नै हो साथीहरू। अब साथीहरू कति बेला आउँछ, अनि साथीहरू आएपछि चाहिँ हामी यसो घुमघाम गर्छौँ, अनि बेलुकातिर घर फर्किन्छ होला सायद। भिडियो रसमा के कस्तो भयो राम्रै मानेर हेरिदिनु होला। Thanks for watching this video. Video के कस्तो लाग्यो सानो कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। हस् त यति भन्दै म आजको भिडियो यही धनकुटामै इन्ड गर्न चाहेँ। अहिले केटाहरू आएपछि फेरि अर्को भ्लग स्टार्ट हुन्छ मेरो, अनि यता घुमेको हेरेको अर्को भ्लगमा हेर्नु होला साथीहरू। त्यही नै हो। अनि बेलुकातिर हामी घर जान्छौँ, मिल्यो भने आज नमस्ते झर्नातिर पनि घुम्ने यसो प्लान छ, अब हेरौँ के कस्तो हुन्छ। त्यही नै हो। हस् त, जय Nepal, love you all, bye bye.